आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा भिन्न व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँ प्रखर बुद्धिजीवी एवं अन्तर्राष्ट्रिय मामिलाका विज्ञ पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ अग्निपुञ्जजी। हो, तपाईहरुसँग चिरपरिचित नाम हो यो अग्निपुञ्ज अर्थात् हरिचन्दजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
र तपाईँ अन्तर्राष्ट्रिय मामिलामा विज्ञ पनि हुनुहुन्छ। अब बन्ने वामपन्थी सरकारको नेपाल, चीन, भारतको जुन त्रिदेशीय सम्बन्ध छ, यसलाई राष्ट्रिय हितमा कसरी प्रयोग गर्नु पर्ला?
धेरै धन्यवाद प्रेमजी यहाँलाई प्रश्नको लागि। यहाँले त्रिदेशीय सम्बन्धको कुरा गर्नुभयो, मैले यसलाई अलि भिन्न तरिकाले हेर्छु। विशेष गरिकन चाहिँ नेपालमा भर्खरै सम्पन्न भएको चुनावबाट जुन वामपन्थी शक्तिले प्रत्यक्षमा झन्डै 2/3 हाराहारीमा चाहिँ त्यो स्थानमा विजय प्राप्त गरे र यसपछिको नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध वा भनौँ नेपालको विदेश नीति कस्तो हुनुपर्छ भन्ने हिसाबमा मैले एउटा भिन्दै कन्सेप्ट अगाडि सारेको छु। जस्तै नेपालले अहिलेसम्म इतिहासमा जुन खालको विदेश नीति अपनाउँदै आयो र जुन विश्वव्यापी मान्यताहरू, संयुक्त राष्ट्रसङ्घ बडापत्र, पञ्चशील अनि विश्व शान्तिको मान्यता लगायतका कुराहरू, 3, 4, 5वटा कुराहरूलाई नै विदेश नीति जसरी भन्दै आयो, यो अब चाहिँ नेपालले विदेश नीतिमा नयाँ ढङ्गले विदेश नीतिलाई अगाडि बढाउनुपर्छ भन्ने छ। र त्यो अन्तर्गत हाम्रो छिमेकी राष्ट्रहरू विशेष गरी चीन र भारतलाई लक्षित गरेर नेपालले नेपालको चीन नीति र नेपालले नेपालको भारत नीति पहिला बनाउनुपर्छ। किनभने यी दुई देशहरूको राष्ट्रिय स्वार्थ, यिनीहरूको राष्ट्रिय स्वार्थ फरक छ, नेपालमा यिनीहरूको चासो फरक छ, यिनीहरू नेपाल मामलामा भिन्न तरिकाले आएका छन्। त्यसकारण नेपालको एउटै खालको विदेश नीतिले दुवै देशसँगको सम्बन्धलाई हाँक्न सक्दैन। त्यसकारण नेपालले नेपालको चीन नीति बनाउनुपर्छ पहिला, त्यसपछि भारत नीति बनाउनुपर्छ। र अहिलेको बदलिदो परिवेशमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध केवल दुईवटा देशहरू वा छिमेकी देशहरूसँग मात्रै सीमित हुनुपर्छ भन्ने छैन। किनभने नेपालको राजनीतिमा नेपालको अहिलेको अझ विशेष गरिकन अहिले हामीले हेर्ने हो भने सरकार गठनको प्रक्रियामा जुन ढिलाइ भइराखेको छ, यसको पछाडिको हात कसको छ? साँच्चै यो नेपालको आन्तरिक मामिला मात्रै हो वा विदेशीहरूको गेम प्लान जुन उनीहरूले अगाडि सारेको आफ्नो स्वार्थ केन्द्रित भएर अगाडि सारेका उनीहरूका रणनीतिक एउटा स्ट्राटेजीको योजनाको कारणले भएको हो भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। यहाँ चाहिँ पश्चिमा शक्तिहरू हाम्रा छिमेकी देशहरूभन्दा अझ भयावह ढङ्गले यहाँ लागेका छन्, नेपालको राजनीतिलाई हस्तक्षेप गर्न खोजिराखेको छन्। त्यसकारणले उनीहरूका स्वार्थहरू पनि भिन्न छन्। उनीहरूको स्वार्थ चीनको स्वार्थसँग मिल्दैन, उनीहरूको स्वार्थ भारतको स्वार्थसँग मिल्दैन, भारतको स्वार्थ पश्चिमा स्वार्थसँग मिल्दैन। त्यस्तै गरेर हामी नेपाल, हाम्रो नेपाल अति कम विकसित राष्ट्रको एउटा चाहिँ छुट्टै मञ्चमा पनि छ। नेपालले 49वटा चाहिँ अति कम विकसित राष्ट्रहरूसँगको सम्बन्धलाई पनि कसरी परिभाषित गर्ने, अति कम विकसित राष्ट्रहरूलाई लक्षित गरेर नेपालले कस्तो विदेश नीति बनाउने भन्ने हिसाबले नयाँ ढङ्गले जानुपर्छ भन्ने लाग्छ। त्यसकारणले मेरो आफ्नो विचारमा के लाग्छ भने अब बन्ने वामपन्थी सरकारले यही चाहिँ डाइमेन्सनमा रहेर चार प्रकारको एउटा चाहिँ प्रमुख चार खम्बामा आधारित विदेश नीति बनाउनुपर्छ र त्यो विदेश नीति पनि एउटा चाहिँ हजुरको सेक्युरिटीको सुरक्षाको आधारमा बनाउनुपर्छ। त्यसपछि चाहिँ ट्रेड वा चाहिँ व्यापारको मामिलामा नेपालले कसरी चाहिँ बेनिफिट लिने भन्ने हिसाबले बनाइनुपर्छ। अनि नेपालको आफ्नो संस्कृति छ, सभ्यता छ, यो संस्कृति र सभ्यतालाई नेपालले आफ्नो स्वार्थ पुरा गर्नको लागि कसरी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले बनाइनुपर्छ। तब मात्र नेपालको विदेश नीति एउटा ट्र्याकमा आउँछ र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध एउटा सही ट्र्याकमा आउँछ भन्ने लाग्छ।
अध्ययनको क्रममा अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा अध्ययन गर्दाखेरि तपाईँ चीन बसेर अध्ययन गर्नुभयो।
चीनमा मैले पुरै समय अध्ययन गरिनँ। 3 महिनाको हाम्रो एउटा चाहिँ रिसर्च भिजिट थियो, अनुसन्धानमूलक एउटा भ्रमण थियो। त्यो अन्तर्गतमा मैले 3 महिना चीनको चाहिँ सिचुवान विश्वविद्यालयमा रहेर अध्ययन गरेको छु, अनुसन्धान गरेको छु।
3 महिना त्यहाँ बसेर जुन अध्ययन गर्नुभयो, त्यहाँ अध्ययन गरिरहँदाखेरि चाहिँ चिनियाहरूको नेपालप्रतिको जुन दृष्टिकोण छ कस्तो पाउनुभयो?
हजुर, धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। विशेष गरिकन चीनले चिनिया जनताको नेपालप्रतिको धारणा भन्नुभन्दा पहिला चीनले आफ्ना छिमेकी देशहरूसँगको नीतिलाई हामीले ख्याल गर्नुपर्छ। चीनको अहिलेको चाहिँ जो सी जिनपिङ सत्तामा आइसकेपछि उनको नेतृत्वमा चीनले चाहिँ दुई खम्बे, two circle one pillar, two pillar one circle भन्छ चीनको विदेश नीतिलाई। विशेष गरिकन एउटा भनेको चाहिँ हजुरको बेल्ट एन्ड रोड जुन चीनले अगाडि सारेको छ त्यसलाई एउटा खम्बाको रूपमा लिन्छ। अनि मेजर कन्ट्री रिलेसनसिप, विशेष गरी विश्वका अति शक्तिशाली शक्तिसम्पन्न देशहरूको सँगको सम्बन्धलाई, चीनको सम्बन्धलाई अर्को खम्बाको रूपमा परिभाषित गरिएको छ। र वान सर्कलको रूपमा चीनले आफ्ना छिमेकी देशहरूसँगको सम्बन्ध कस्तो बनाउने भन्ने कुरालाई चाहिँ वान सर्कलको रूपमा परिभाषित गरिएको छ। त्यो सर्कलभित्र नेपाल पर्छ। चीनको नेपाल एउटा छिमेकी राष्ट्र हो र विशेष गरी विकासशील देश, अति कम विकसित देश र चीनले विशेष गरिकन छिमेकी देशहरूमा विकासको चाहिँ गति तीव्र रूपमा नभएसम्म र छिमेकी देशहरूलाई समृद्ध नबनाएसम्म चीनको आफ्नो चाहिँ समृद्धिको सपना पनि पुरा हुँदैन। चीनको समृद्धि एचिभ गर्नको लागि वा हासिल गर्नको लागि पहिला छिमेकी देशहरूको समृद्धि हासिल हुनुपर्छ भन्ने चिनिया धारणा छ। त्यसै अनुसारले नेपालप्रति चिनिया सरकार र चिनिया जनताको धारणा के छ भने नेपाली जनताले वा नेपाल सरकारले अबका दिनहरूमा समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ। त्यसको लागि नेपाल सरकारले चीन, भारत लगायतका देशहरूसँग एउटा सन्तुलनको नीति अपनाएर अगाडि जानुपर्छ भन्ने नै छ र सदा सहायता राख्छन् चिनिया जनताले र चिनिया सरकारले नेपाल र नेपाली जनताप्रति।
नेपालमाथि पश्चिमा देशहरू लगायत भारतको बढ्दो हस्तक्षेप छ, यसलाई कसरी नियन्त्रण गर्न सकिएला?
यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न। मैले अघि पनि जोडेँ, विशेष गरिकन अहिलेको यो चुनाव स्थान एउटा चाहिँ प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको छ। प्रत्यक्षतर्फ वामपन्थी शक्तिले चाहिँ 2/3 हाराहारीमा को स्थानमा चाहिँ विजय हासिल गरेका छन्। समानुपातिकको चाहिँ परिणाम घोषणा गरिएको छैन। किन गरिएको छैन भन्ने कुरा विश्लेषण गर्दाखेरि पक्कै पनि पश्चिमाहरू वा चाहिँ नेपालको राजनीतिलाई आफ्नो स्वार्थमा आधारित भएर अगाडि बढाउन चाहने विदेशी राजनीतिक शक्ति केन्द्रहरूको चलखेल हो भन्ने म देख्छु र निकै नै हस्तक्षेप छ। विदेशीहरूको हस्तक्षेपको कारणले गर्दाखेरि हामी नेपालीहरू निकै नै एउटा चाहिँ हेपिएको महसुस गरेका छौँ। नेपालका राजनैतिक दलहरू र नेपालका राजनीतिक दलका नेताहरूमा एउटा चाहिँ मनोविज्ञान, उनीहरूको मनोविज्ञान पनि कमजोर छ। त्यसकारणले बाह्य हस्तक्षेप अन्त्य गर्नुको विकल्प छैन हामीसँग। जबसम्म बाह्य हस्तक्षेप हामीले अन्त्य गर्न सक्दैनौँ वा त्यसलाई चाहिँ न्युट्रलाइज गर्न सक्दैनौँ तबसम्म नेपाल अगाडि बढ्न सक्दैन। त्यसको लागि हामीले गर्ने भनेको चाहिँ नेपालमा रहेका प्रमुख राजनीतिक दलहरू एक ठाउँमा आउनु पर्थ्यो, जुन भइराखेको छैन। राजनीतिक दलहरूको बीचमा चाहिँ विभाजन ल्याउने कामहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले गरिराखेको छन्। अब पनि हामी विदेशीहरूको चाहिँ स्वार्थ अनुरूप हाम्रा दलहरू चल्छन्, हाम्रा दलका नेताहरू चल्छन् भने अब उनीहरूको हैसियत, विशेष गरी राजनैतिक दलहरूको हैसियत के हुन्छ भन्न सकिँदैन। त्यसकारणले नेपाली जनताको समृद्धिको लागि, नेपाल राष्ट्रको स्वाधीनताको लागि जति पनि प्रमुख दलहरू छन् एक ठाउँमा आउनुपर्छ। विदेशीका गेम प्लान बुझ्नुपर्छ, विदेशीका स्वार्थहरू बुझ्नुपर्छ, विदेशीका स्वार्थहरूमा प्रयोग हुने कि नहुने भन्ने कुरा एउटा इतिहासको महत्त्वपूर्ण चाहिँ घडीमा नेपाल छ। कहिलेसम्म चाहिँ नेपाल यो हाम्रो देशलाई विदेशीहरूको खेल मैदान बनाइरहने, विदेशीहरूको खेल मैदान बनेको हेरिरहने भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। अबका दिनहरूमा राजनीतिक दलहरूले एक ठाउँमा आउनुपर्छ र वैदेशिक हस्तक्षेप विरुद्ध एक ठाउँमा आएर नेपाल देशलाई र नेपाली जनताको समृद्धिलाई अगाडि बढाउने काम गर्नुपर्छ भन्ने लाग्छ।
दर्शकवृन्द, समय अभावका कारण अन्तर्राष्ट्रिय सम्बन्धी धेरै विषयहरूमा हामीले छलफल गर्नुपर्ने थियो नै। आगामी दिनहरूमा फेरि उहाँलाई हामीले कार्यक्रममा निम्ताउने नै छौँ। र जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने अब म चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको सम्बन्ध अध्ययन गरेको एकजना चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध त्यो क्षेत्रको एकजना व्यक्ति र मैले मेरो आँखाबाट मैले हेर्छु र अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालले धेरै नेपालले इतिहासमा धेरै कमजोरीहरू पनि गरेको छ, वर्तमानमा धेरै कमजोरीहरू पनि गरिराखेको छ। अब यी कमजोरीहरू दोहोरिन नदिनको लागि हामीले अहिलेदेखि नै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई एउटा चाहिँ नेपालले भोगिराखेको अहिलेको समस्यालाई पहिचान गरेर र अनि त्यो समस्याको बीचबाट नेपालले समृद्धि कसरी हासिल गर्न सक्छ भन्ने कुरा एउटा अवसरको खोजी गर्ने खालको विदेश नीति विशेष गरिकन दुई प्रकारले चाहिँ प्रभावित हुन्छ। एउटा भनेको त्यो देशले भोगिरहेको सङ्कट कसरी समाधान गर्ने भन्ने कुरा, अर्को भनेको चाहिँ त्यो सङ्कटको बीचबाट नेपाल वा कुनै पनि देशले समृद्धि कसरी हासिल गर्ने भन्ने कुरा। यी दुवै कुरालाई मसिनो गरी ख्याल गरेर नेपालले आफ्नो विदेश नीति अब चाहिँ बनाउने बेला भयो। नेपालले नेपालको आफ्नो राष्ट्रिय स्वार्थ अझै पनि परिभाषित, स्पष्ट रूपमा परिभाषित गरेको देखिँदैन। नेपालले कूटनीतिक क्षेत्रमा चाहिँ गर्नुपर्ने कामहरू गरेको देखिँदैन। राजदूत नियुक्तिका कुराहरूमा हामीले देखिराखेका छौँ। अनि वैदेशिक मामला वा चाहिँ परराष्ट्र मामला सम्बन्धी अध्ययन गर्ने संस्थाहरू त्यही ढङ्गले चाहिँ काम गर्न जरुरी छ। परराष्ट्र मन्त्रालयदेखि लिएर परराष्ट्र मामला अध्ययन प्रतिष्ठान सही ढङ्गले चाहिँ अनुसन्धानमूलक ढङ्गले अगाडि बढ्न जरुरी छ। र यी कुराहरू भयो भने साँच्चै वैदेशिक हस्तक्षेप जुन भइराखेको छ त्यो कुरामा पनि न्यूनीकरण हुन्छ, दलहरू पनि एक ठाउँमा आउँछन् र विशेष गरेर परराष्ट्र मामलामा जबसम्म दलहरू एक ठाउँमा आउँदैनन् तबसम्म देशको विदेश नीति चाहिँ साँच्चै भन्ने हो भने एउटा हुनुपर्ने जस्तो हुँदैन। र यी कुराहरूमा चाहिँ नेपालले गर्नुपर्ने कामहरू गर्यो भने साँच्चै मलाई आशा छ, विश्वास छ, नेपाल अगाडि बढ्छ, बढ्नुपर्छ र हामीले बढाउनै पर्छ।
हस् त, तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि आफ्नो अमूल्य समय यस कार्यक्रममा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
प्रेमजी, यहाँलाई, यहाँको सम्पूर्ण टिमलाई र कोचे नेपाल परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँले यो विषयमा बहस गर्नुको लागि र मेरा विचारहरू प्रवाह गर्नुको लागि जुन मौका दिनुभयो, यही त्यसको लागि यहाँलाई धेरै धन्यवाद र यहाँलाई सफलताको शुभकामना। विशेष गरिकन विभिन्न विषयवस्तुहरूमा जसरी बहस सञ्चालन गर्दै आउनुभएको छ त्यसको लागि जुन यहाँहरूको एउटा मिसन छ राष्ट्र र राष्ट्रियतालाई प्रमोट गर्ने, त्यो मिसनमा यहाँहरू खरो रूपमा उत्रनुहोस् र यहाँले दिन प्रतिदिन सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।